एउटा चित्रकारलाई भगवानको चित्र बनाउनु मन लागेको छ। अब चित्र उसले कल्पना गरेर बनाउनु खोज्यो, तर उसले बनाउन सकेन। त्यही भएर उसले चाहिँ अब भगवानकै अब रूप झल्किने खालको मान्छेको खोजी गर्न चाहिँ नि सुरु गरेछ अरे। अब यस्तो मान्छेहरू कहाँ पाउँछ त, जसको अनुहार एकदम भगवान जस्तो शान्त मान्छेहरू कहाँ पाइन्छ त भनेर यसो सोचेछ अरे। ओहो, यस्तो शान्त स्वभावको मान्छेहरू त गाउँतिर पाउँछ, सहर बजारमा त्यस्तो मान्छे पाइँदैन। अनि ऊ गाउँतिर छिरेछ अरे। अनि गाउँ गाउँमा गएर सयौँ मान्छेहरूलाई हेरेछ अरे, उसको चित्रसँग उसको कल्पनासँग मिल्ने खालको भगवानको अनुहार भएको मान्छे छ कि छैन भनेर, अथवा भगवानको अनुहारसँग मिल्ने खालको सम्भावित एकदम शान्त मान्छे खोज्दा खोज्दा धेरै ठाउँमा ऊ हिँडेछ अरे खोज्दै। र एउटा ठाउँमा चाहिँ नि एउटा मान्छे गाई चराएर बसिरहेको मान्छे, चौरमा मजाले गाई चराएर आनन्दले घाम तापेर बसिरहेको मान्छे भेटेछ अरे। अनि उसले त्यो मान्छेको नजिक गएर त्यो चित्रकारले के भनेछ अरे भने, तपाईँ एकछिन मजाले 2-3 घन्टा उभिदिनुहोस्, म एक ठाउँमा बसिदिनुहोस्, म तपाईँको चित्र बनाउँछु। तपाईँको अनुहार मैले यत्रो गाउँमा मान्छेहरू खोजेँ, तर तपाईँको जस्तो शान्त अनुहार भएको मान्छे मैले कहिले पनि कोही पनि भेटिनँ। एकचोटि तपाईँको चित्र बनाउनु दिनुहोस् भनेछ। त्यो गोठालोले पनि हुन्छ बनाउनुहोस् भनेर गाउँको सोझो मान्छे चित्र बनाउनु दिएछ अरे। अनि उसले त्यो चित्रकारले त्यो चित्र बनायो। अनि अब कुनै एउटा भगवानको कल्पना गरेर त्यो उसको गोठालोको मुहार चाहिँ नि टक्क त्यो भगवानमा राखिदियो, एकदम राम्रो चित्र बनेर। अनि उसले घरमा छोड्न आएछ। केही समयपछि 6-7 वर्षपछि त्यो चित्रकारलाई फेरि एउटा एकदम खुखार दानवको चित्र बनाउनु मन लाग्यो। अब चित्रकार हो है, कलाकारी त अब कहिले के गर्न मन लाग्छ, कहिले के गर्न मन लाग्छ। कलाकारहरू चुप लाएर बस्दैन कहिले पनि, उनीहरूलाई केही न केही गरिरहनु पर्ने हुन्छ। अब उसलाई चाहिँ अब राक्षसको चित्र बनाउनु मन लागेछ। अनि ऊ राक्षसको चित्र अब जस्तो अनुहार भएको जस्तो मान्छे कहाँ होला त यसो सोचेछ। ओहो, यस्तो मान्छे त जेलमा हुन्छ, कारागारमा हुन्छ। कारागारमा त एकदम हिंसक हिंसक खुखार खुखार मान्छेहरू, हत्याराहरू, चोर डकैतहरू हुन्छ भनेर चाहिँ नि ऊ कारागारभित्र गएछ अरे यस्तो मान्छे खोज्नलाई भनेर त्यहाँको जेलरसँग अनुरोध गरेर। ऊ नाम चलेको पत्रकार चित्रकार पनि थियो। अब जेलरले पनि उसको चित्रहरू सायद कतै हेर्नुभएको हुनुपर्छ, अनि एकदम राम्रो बनाउने भएको अरे उसलाई अनुमति दिनुभयो। त्यो चित्रकार प्रत्येक कैदीहरूको 500-600 कति कैदी थियो त्यहाँ होइन, सबैको अनुहार हेर्दै यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ कि, ओहो एउटा ठाउँमा चाहिँ नि यो एकदमै खुखार आँखा भएको क्या, अब यस्तो उसको आँखामा यति रिस होइन, त्यस्तो मान्छे भेटेर दारी छपक्क पालेको आँखा एकदम रिस क्रोध निधार चाउरी परेको हेर्दै नै डर लाग्दो खालको मान्छे। ल यो मान्छेको चाहिँ म चित्र बनाउँछु भनेर जेलरलाई भनेर त्यो मान्छेलाई कारागारको एउटा अफिसमा लिएर गएर चित्र बनाउँदै थियो अरे। चित्रकारले चित्र बनाउँदै गर्दाखेरि क्यानभसमा चित्र बनाउँदै गर्दाखेरि कोही रोएको आवाज आयो अरे कि त्यहाँ। को रोयो भनेर यसो हेरेको त त्यो एकदम भयङ्कर अनुहार भएको मान्छे रोइरहेको रहेछ अरे। चित्रकारले चित्र कोर्न छोडेर गएर सोधेछ, किन रोएको तिमी, किन रोएको भन त भनेर भन्दैछ। तपाईँले मलाई चिन्नु भएन चित्रकारज्यू, म त्यही मान्छे हो जुन चाहिँ नि तपाईँले 7 वर्ष अगाडि भगवानको अनुहार भनेर मेरो चित्र बनाउनु भएको थियो मेरो गाउँमा। आज समयले मलाई दानव बनाइदियो। तपाईँले मेरो यो हालत देखेर पक्कै पनि मलाई दानवै जस्तो बनाउनुको लागि चित्र बनाउनु भएको होला। म यही सम्झेर म रोइरहेको छु, मेरो जीवन कहाँबाट कहाँ पुग्यो भनेर भनेर। यो कथाबाट बुझ्नुपर्ने धेरै कुरा छ। संसारमा 7 अर्ब मान्छे छ, 7 अर्ब मान्छेको 7 अर्बवटा बुझाइ हुन्छ। अब हजुरहरूले पनि आफ्नो बुझाइ सहित यो कथालाई मनन गरिदिनु होला। आगामी भिडियोमा पनि अझ राम्रो कथाहरू लिएर उपस्थित हुने कोसिस गर्नेछु। नमस्कार।